दर्शकबिन, नेपाली सेनामा कार्यरत 28 वर्षीय दर्शन खत्रीले आफ्नै श्रीमती 26 वर्षीय प्रेमा ओली खत्रीको विभत्स हत्या गरेका छन्। दर्शकबिन, यस्तो छ घटनाको नालीबेली। गुर्भाकोट नगरपालिका वडा नम्बर 5 का दर्शन र वडा नम्बर 6 मेलकुनाकी प्रेमा बीच 7 वर्ष अघि प्रेम विवाह भयो। विवाहको 2 वर्षपछि छोरी जन्मिन्। लगत्तै दर्शनले नेपाली सेनामा नाम निकाले। हाल उनी काभ्रेको वीरदलगणमा कार्यरत छन्। सेनामा कार्यरत दर्शनले अन्य महिलासँग हिमचिम बढाउन थाले। उक्त कुरा घर परिवार हुँदै प्रेमाले माइतीसम्म पुर्याइन्। सोही घटनाबाट श्रीमान श्रीमतीबीच अविश्वास बढ्न थाल्यो। दर्शनले गल्ती नदोहोर्याउने भन्दै माफी मागेपछि प्रेमाले माफी पनि दिइन्, तर दर्शनले अन्य महिलासँग सम्बन्ध बढाउने काम छाडेनन्। दर्शनको बयानलाई उद्धृत गर्दै एक प्रहरी भन्छन्, यो कुरा पनि प्रेमाले थाहा पाउन थालिन्। त्यसैले नै शङ्का र अविश्वास बढ्दै गएको पाइन्छ। श्रीमान अन्य महिलासँग सम्बन्ध बढाएको थाहा पाएरै प्रेमाले उनीमाथि प्रश्न उठाउन थालिन्। त्यही विषय 5 वर्षदेखि बुढाबुढीबीच बेला बेलामा झैझगडा र कुटपिट हुने गरेको थियो। यो क्रम विगत 5 वर्षदेखि चल्दै आएको थियो। प्रेमा छोरीसहित माइती घरमा बस्दै आएकी थिइन्। दर्शन बिदा लिएर शनिबार साँझ मात्रै छिन्चु पुगेका थिए। उनलाई छिन्चु बजारसम्म सामान लिन आउनु भनी बोलाएका थिए। श्रीमानले प्रेमालाई बोलाएको वाट्सएप च्याटमा पनि देखिएको प्रहरीको भनाइ छ। प्रेमाले छोरीलाई घरमा छोडेर श्रीमानले साथीसँग सामान पठाएको र लिन जान्छु भनी छिन्चु जान लागेको माइतीलाई जानकारी दिएकी थिइन्। माइतीमा रहेकी प्रेमा श्रीमानलाई लिन भनेर छिन्चु बजार पुगिन्। सुरुमा बुढाबुढीबीच राम्रै कुरा भए पनि बिस्तारै झगडा हुन थाल्यो। झगडा गर्दै उनीहरू अगाडि जङ्गलतिर पुग्छन्। दर्शनको भनाइ उद्धृत गर्दै प्रहरी भन्छ, यहाँ पुगेपछि एकअर्काको मोबाइल हेर्न थाल्छन्। श्रीमान लिन गएकी प्रेमाले ज्यानै दिनुपर्ला भन्ने कल्पना समेत गरेकी थिएनन्, तर घटना नसोचेकै भयो। झिङ्गेनारा जङ्गलमा शनिबार बेलुका 7 बजेसम्म उनीहरूबीच झगडा भइरह्यो। त्यसपछि दर्शनले रिसको आवेगमा आएर ढुङ्गाले प्रेमाको टाउकोमा प्रहार गरेको र त्यसपछि सलले गलामा कसेर हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। ढुङ्गाले टाउकोमा हानेपछि प्रेमा ढलिन्। त्यसपछि उनकै सलले घाँटी कस्छन्। मृत्यु भएपछि पानीको खाल्डोमा फाल्छन्। दुवैजनाले एकअर्कामाथि शङ्का गर्ने बानीले शनिबार घटना हुन पुगेको प्रहरीको ठहर छ। प्रेमाले श्रीमानलाई अर्कै केटीसँग लाग्छ भनिरहने र श्रीमानले पनि प्रेमामाथि शङ्का गर्दै गर्दा जङ्गल पुर्याएर हत्या जस्तो गम्भीर अपराध भएको देखिन्छ, प्रहरी भन्छ। दर्शन शनिबार राति 8 बजे घटनास्थलबाट गुर्भाकोट घर गएको प्रहरीले जनाएको छ। प्रेमाको हत्या आफू एक्लैले गरेको र आशंका नै हत्याको मुख्य कारण भएको प्रहरी समक्ष बयान दिएका छन्। प्रेमासँग विवाह भएको सुरुका केही वर्ष सम्बन्ध राम्रो भएको र बिस्तारै बढी शङ्का गर्दा 5 वर्षदेखि सम्बन्धमा खटपट हुँदै आएको उनले बयान दिएका छन्। गत भदौमा दर्शन बिदामा घर आएको बेला प्रेमाले एक स्थानीय महिलासँग कुरा गरेको गोप्य कुरा फेला पारेकी थिइन्। त्यो विवाद माइतीसम्म पुगेको थियो। प्रेमाका मामा ईश्वर खड्का भन्छन्, त्यो बेला माइती पक्षले सम्झाएर घटना मत्थर पारेका थिए। यसैको रिसले आज भान्जी गुमायौँ। घरायसी विवाद बढ्दै गएपछि श्रीमानले नै श्रीमतीको हत्या गरेको सुर्खेत प्रहरीले जनाएको छ।